नमस्कार, हामी आज ललितपुर कानपा वार्ड नम्बर 14 मा रानीबुतिर जाँदैछौँ। विशेष गरेर श्री बालगोपाल भगवानको प्राण प्रतिष्ठान महोत्सव 2082 साल आज जेठ 3 गतेदेखि 5 गतेसम्म 3 दिने कार्यक्रममा समारोहमा श्री कमलनयन आचार्य मुक्तिनाथ बाबाको आगमन भएको थियो र सो आगमनमा भगवानको प्राण प्रतिष्ठान महोत्सवमा पानसमा बत्ती बालेर उद्घाटन समारोहमा हामीले देख्न पायौँ र हामीले दिव्य प्रवचन पनि हामीले सुन्यौँ। हजुरहरूले पनि विशेष गरेर सुन्नुहोला।
गर्नुहुनेछ। हाम्रो यहाँका हरेक कार्यक्रमहरूलाई रामानुज दर्शन सेवा समूहबाट प्रत्यक्ष प्रसारण गर्नुभएको छ। त्यस्तै जय बागमती टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण गर्नुभएको छ। प्रत्यक्ष प्रसारणमा खटिनु हुने टिमलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। मुक्तिनाथ भजन मण्डली परिवारलाई पनि जोरदार तालीले सम्मान गरौँ। अरू औपचारिक कार्यक्रम केही छैन। पूज्य स्वामी महाराजको शुभागमन भइसकेपछि मञ्चमा एउटा दीप प्रज्वलन गरेर भाष्यकार भगवानमा पुष्प अर्पण गर्दै बालगोपाल भगवानमा पुष्प अर्पण गरेर कार्यक्रमको समुद्घाटन गर्ने हाम्रो छ। स्वामीजी महाराजका चरणमा हामी सप्रणति।
तपस्वी सरल स्वभाव भएका, मान प्रतिष्ठादेखि टाढा भएका, अहिले वर्तमानमा पनि करपात्री जो नवयोगेश्वरहरू नेपालमा जसले अवतार लिइबक्स्यो, नवयोगेश्वरहरूको नेपालमा जन्म भएको जयन्तीका छोरा, इन्द्रकी छोरी जयन्तीका छोरा जयन्तिया भनिन्छ। 100 भाइ छोरामध्ये जेठा छोराको नाम थियो भरत। नारायणका भर परत, संसार समुद्र तरत, नर्कतिर नझरत, आयु थोरै छ चाँडै गरत, भगवानका शरणमा परिन्न भने तरिँदैन। जति डुलौँ तीर्थ अनेक सुन्दर, गङ्गा गया नैमिषरङ्ग पुष्कर, परिन्न नारायणका भने भर, तरिन्न संसार अगाध सागर भन्ने त्यस्तो जो जेठा छोराको नाम थियो भरत। ती भरतकै भाइमा नवयोगेश्वर परिबक्सिन्थ्यो। नवयोगेश्वरहरूमा नौवा नम्बरका करपात्री कवि हरिहि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमस करभाजन। वर्तमान कलियुगमा पनि करपात्री स्वामीजी महाराज बडा सौम्य सरल स्वभावका भइबक्सिन्छ। पूज्य श्री स्वामीजी महाराजको, परमाचार्य श्री मुक्तिनाथजी र स्वामीजी महाराजको, हाम्रा सामने विराजमान भएका स्वामीजी महाराजहरूको सबैको मङ्गलाशासनले उहाँमा अद्भुत तेजो वृद्धि छ। यस्ता पूज्य श्री करपात्री स्वामीजी महाराज, श्री कृष्ण प्रपन्नाचार्य स्वामीजी महाराज धनगढीबाट सवारी भइबक्सेका परम वन्दनीय हाम्रा युवा विद्वान अनन्त श्री विभूषित श्री जगन्नाथ नभए त हाम्रो कामै छैन नि, हैन? श्रीमन्नाथ जगन्नाथ स्वामी महाराज, अरू सबै वन्दनीय अनेक आचार्यहरू भइबक्सिन्छ। सबैका दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै आज भगवानको प्रतिष्ठाको कार्यक्रम दासले निवेदन गर्दै थिए हजुरहरूलाई। दासले भन्दा भन्दै दासको प्रार्थनाले स्वामीजीहरू चाँडै आइबक्स्यो, हामीले दर्शन गर्न पायौँ। दासले केही भन्दै थिए, भगवानको प्रतिष्ठा भन्दै थिए कि भगवान सर्वत्र व्यापक भइबक्सिन्छ। सर्वत्र व्याप्त भएका भगवानलाई प्रतिष्ठा किन गर्न पर्यो भन्दा एउटी गाईलाई सन्चो भएन हजुर, एउटी गाईलाई सन्चो भएन, गाईलाई गेस्टिक भयो। अनि एउटा वैद्यले भन्नुभयो गाईको यति घिउमा, ती गाई लैनी थिइन्, 10 लिटर दुध दिन्छन्, गाईको घिउमा यति यो अमुक अमुक पदार्थ मिलाएर यिनलाई खुवाउनुहोस् भनेर उहाँले भन्नुभयो। भन्दाखेरि त्यो मिलाएर उनले खुवाउँदा गाई झन् सन्चो भएन। गाईको उनले के सोचे भने गाईको घिउ त गाईको दुधमा उनकै फाँचोमा त्यत्रो दुध छ, घिउ त्यहीँ छँदैछ, त्यसो भए दबाई मात्रै खुवाइदिन्छु भन्दा त्यो दबाई खुवाएर गाईलाई झन् स्वास्थ्य सप्रला भन्दा स्वास्थ्य बिग्रियो। अनि फेरि गएर वैद्यलाई उनले गाली गरे, के भनेको हजुरले दबाई कस्तो दबाई भनिदिनु भयो, झन् गाई त सन्चो हुने नि भनेको झन् बिग्रियो, होइन यस्तो त हुँदै हुँदैन, हजुरले कसरी खुवाउनु भयो भन्दा हजुरले भने जसरी खुवाएँ, के कसरी खुवाउनु भयो, गाईको थनमै दुध थियो, त्यो दुधभित्र घिउ थियो, त्यसो हुनाले मैले घिउ खुवाइनँ, त्यो दबाई चाहिँ कुटेर पिसेर खुवाइदिएँ भन्दाखेरि तपाईँले गल्ती गर्नुभयो।
दुधलाई दुहेर अनि त्यो दुधबाट घिउ निकालेर अनि त्यो घिउमा त्यो दबाई मिलाएर खुवाउने भने सन्चो हुन्छ भने जस्तै सर्वव्यापक भएका भगवानले हजुरलाई अहिले हवन गर्न पर्यो भनेर कसैले भने त्यसमा नै घिउमा दुध छँदै के अरे दुधमा घिउ छँदैछ भनेर त्यसले स्वाहा गरेर हुन्छ र? देवपितृहरूलाई स्वाहा गर्न पर्यो भने त्यो घिउले, त्यो दुधको घिउले काम लाग्दैन, त्यो दुधलाई जमाएर मन्थन गरेर त्यहाँबाट घिउ निकालिन्छ। जस्तै त्यस्तै सर्वत्र व्याप्त भएका भगवान श्रीमन्नारायणलाई वैदिक मन्त्रद्वारा पुञ्जीकृत गरेर भगवान डल्लो रूपमा नवनीत रूपमा प्रकट भएपछि यिनी अर्चावतार भगवानले पर व्यूह विभव अन्तर्यामी यी चार अवतारद्वारा जो हामीलाई जुन फल सम्भव हुँदैन दिन सकिबक्सिन्छ तर हामी उहाँसँग पुग्न सक्दैनौँ, त्यो सबै फल भगवान श्री अर्चावतार भगवानले हामीलाई प्रदान गर्ने हुनाले हाम्रा आचार्यहरूले दिव्य देश भनी बक्सिन्छ। दिव्य देश हेर्नुहोस्, तीनटा दिव्य छन्, दिव्य देश, दिव्य प्रबन्ध र दिव्य सूरी। प्रमाणमा सबभन्दा श्रेष्ठ प्रमाण दिव्य प्रबन्ध माने संस्कृत वेदान्त, संस्कृत वेद र
श्री मुक्तिनाथ भगवान को, श्री बालगोपाल भगवान् को। इमाडोलदेखि मुक्तिनाथ परिवार स्वामीज्यूका संकल्पलाई पूर्ति गर्न लाग्नुहुने श्रीमान रवि सुवेदीज्यू, उहाँकी सहधर्मिणी मिथिला सुवेदीज्यूको पनि आगमन भएको छ। जोरदार तालीले उहाँहरूलाई स्वागत र सम्मान गरौँ। अब अघि भने जस्तै मङ्गलमय मङ्गलाशासनका लागि श्री लक्ष्मीनारायण मन्दिर।
श्री सीतारामचन्द्र भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री बदरीनाथ भगवान को, जगद्गुरु भाष्यकार रामानुजाचार्य स्वामीजी महाराज को, समस्त पूर्वाचार्यहरूको, समस्त आलवाराचार्यहरूको, समस्त भक्त भागवत वृन्दको, श्री स्वामीजी महाराज को प्राण प्रतिष्ठा महोत्सव को, श्री बालगोपाल भगवान् को जय जय श्रीमन्नारायण।
जय हो, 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 जय हो।
श्री राम जय राम जय जय राम, श्री
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय
श्री राम जय राम जय जय राम,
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 श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
सीतारामचन्द्र भगवान को, श्री बालगोपाल भगवान् को। अखिल हेय प्रत्यनीक कल्याणैकतानस्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण, अखिल कल्याण गुणगणैक निलय परमदयालु परमकृपालु भगवान श्री लक्ष्मीनाथ प्रभुको महती अनुकम्पाले आज उनै पूर्ण ब्रह्म परमात्माको दिव्य प्राणप्रतिष्ठा महोत्सवमा समुपस्थित हुनुभएका र यस दिव्य प्राणप्रतिष्ठा महोत्सवका प्रमुख आचार्य, जसको सत्सङ्कल्पमा यो दिव्य त्रिदिवसीय प्राणप्रतिष्ठा महोत्सव आनन्द कति हर्षोल्लासका साथमा हामी सबै उपस्थित भएका छौँ। त्यहाँमाथि पनि श्री स्वामीजी महाराजको सत्सङ्कल्प, अब यो सूर्यका अगाडि दियो देखाउनु जस्तो हो। अब सूर्यको प्रकाश कति छ र कस्तो छ भन्ने चिज अब यो एउटा दियोले ल मैले सूर्यलाई चाहिँ दियो देखाएँ भने जस्तो यो मात्रै हो। श्री स्वामीजी महाराजको दर्शन, श्री स्वामीजी महाराजको कृपा दृष्टि दासलाई 2060 सालदेखि जसरी 108 महायज्ञ भएको थियो, त्यतिखेर दास वृन्दावनबाटै श्री स्वामीजी महाराजको सन्निधिमा हाम्रो श्री करपत्री स्वामीजी महाराज को प्रेरणाले वृन्दावन श्री रङ्गमन्दिरबाट दास यहाँ कथावाचनका लागि वृन्दावन धामबाट 108 महायज्ञ हुँदैछ जाउँ भनेर। अनि त्यसमा सुरेशजी पनि हुनुहुन्थ्यो। अब अहिले त हाम्रो सुरेशजी कता जानुभयो, सुरेशजी हुनुहुन्थ्यो र हाम्रो श्री करपत्री स्वामीजी महाराजको प्रेरणाले दास काठमाडौँ आयो। पहिलो दर्शन श्री स्वामीजी महाराजको दासले 2060 सालमा आज सर्वसुलभ अर्को को छ र कसका शरणमा जाने। जसरी हाम्रो भाष्यकार हाम्रा जो आचार्य स्वरूपमा जो विद्यमान होइबक्सन्छ, जस्तै श्री स्वामीजी महाराज होइबक्स्यो, विचार गर्ने आचार्य र भगवानमा यसैले भगवानले अलिकति न्यूनातिरिक्त देख्लान् कि भनेर भगवानले उद्धवजीलाई उपदेश यो दिनुभयो कि आचार्यम माम बिजानियात, आचार्य भनेर मलाई जान्नु है उद्धव, तलमाथि नसोच्नु नि। आचार्य भनेकै मै हुँ भन्नुहुन्छ। किन आचार्य भनेको म हुँ भनेर भन्नुभयो भगवानले? यहाँ प्रश्न हुन्छ हेर्नु, यो देह सम्बन्धमा, शरीर सम्बन्धमा मानव शरीरलाई धारण गरेर आएपछि त्यो विश्वास हुँदैन, त्यो प्रेम हुँदैन, त्यो भाव हुँदैन। ए गुरु पनि हामी जस्तै त हुनुहुँदो रहेछ भन्ने एउटा अनादर हुन्छ, आचार्य अपराध हुन्छ। त्यो आचार्य अपराध अति असह्य हुन्छ। आचार्य अपराध गर्यो भने जीवको, त्यो जीवको जस्तो पतन फेरि अरू संसारमा कुनै जीवको पनि हुँदैन। यसैले भगवानले यो सम्झाउनका लागि आचार्यम माम बिजानीयात नाप मन्येत करे नमर्त्य बुद्ध्या सूयेत, मनुष्य बुद्धिले नहेर्नु आचार्यलाई, सर्वदेवमयो गुरु। यसैले भाष्यकार भगवानले अन्तिममा यो धराधामबाट शरीरलाई त्यागेर जाने बेलामा उपदेश दिनुभयो। अर्चा विष्णु शिलाधि गुरुषु नरमति, हेर्नु, वैष्णवे जाति बुद्धि विष्णोर्वा वैष्णवानाम कलिमल मथने पाद तीर्थेम्बु बुद्धि सिद्धे तन्नाम मन्त्रे सकल कलुषहे शब्द सामान्य बुद्धि श्रीसे सर्वेश्वरेसे तदितर समधि यस्य वा नारकीशः। आचार्यलाई कुनै पनि अवस्थामा, अहिले त हामी निन्दाको ठेक्का लिएर बसेका छौँ, निन्दाको अहिले त हामीले सर्टिफिकेट दिइन्छौँ कि फलानु को गतिलो को नगतिलो, को राम्रो को नराम्रो।
मुक्तिनाथ परब्रह्मणे नमः। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पञ्चमहालक्ष्मी माता र माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त। राष्ट्रदेव भगवान श्री पशुपतिनाथको सामिप्यमा।
हाम्रो सम्बन्ध अब यही हाडछालाका सम्बन्धमा भनौँ न, छोरो छोरै हो, पति पत्नी हो, पत्नी पत्नी नै हो, छोरो पति होइन, आमा पत्नी होइन, एउटै सम्बन्ध छ नि त। एउटै सम्बन्धमा यति मोह हुन्छ, यति आसक्त हुन्छ, यति ममता हुन्छ, एउटा यो हाडछालाको सम्बन्धमा यति आसक्त हुन्छौँ हामी। भगवानसँग त 9 प्रकारको सम्बन्ध छ हो, 9 प्रकारको। एउटा सम्बन्धमा यति आसक्त भएर हामी रुन्छौँ, कराउँछौँ, विलाप गर्दछौँ, शरीर तलमाथि भयो भने ए होइन, अब नजाने यहाँ पानी कहाँ राखेको छ, त्यो कसरी खोल्दछ, त्यो टोटी खोल्दा पनि त्यति पानी आउँदैन होला। यो देह सम्बन्ध तलमाथि भयो भने यहाँबाट धारा बग्दछन्। भगवत वियोगमा आजदेखि अरबौं खरबौं जन्म बिते भगवानदेखि वियोग भएको, भगवानबाट बिछोड भएको, कसैका आँखा रसाएका छन् कि भगवान कहिले मिल्नु होला, भगवानबाट बिछोड भएको यत्रो वर्ष भयो, आउँदैन। कस्तो यो हाम्रो स्वरूप होला, कस्तो हाम्रो यो जीवात्माको प्रवृत्ति होला, विचार गर्ने त। यसैले आचार्यले करुणा गरेर दया गरेर हामी जस्ता बद्ध जीवलाई, विषय पामर जीवलाई आचार्यले करुणा गरेर दया।
जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर, सम्झेर गुरुलाई राम नाम जपेर, सम्झेर गुरुलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, हरि हरि जाउँला भव सागर पार तरेर। श्री सीता रामचन्द्र भगवान को, श्री राधा माधव भगवान को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त आलवारहरूको, श्री भक्तवत्सल भगवान को, भगवानका भक्तहरूको, भक्त सहित भगवान को, देवदेश नेपाल को, गौ माता को, हिन्दू राष्ट्र नेपाल को, वैदिक हिन्दू राष्ट्र नेपाल को, समस्त मञ्चासीन आचार्यहरूको, पूज्य श्री स्वामीजी महाराज को, श्री मुक्तिनाथ पीठाधीश्वर पूज्य श्री स्वामीजी महाराज को, श्री भगवत प्रतिष्ठा महोत्सव को, आजको आनन्दको, भक्त भगवान को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, श्री जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
अन्तिममा कलौ खलु भविष्यन्ति नारायण परायण ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी भनेर त्यही बेला भनिबक्सेको ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवावधिपोतं वन्दे महापुरुषते चरणारविन्दम। अर्चावतार भगवानलाई र प्लस अर्चावतार भगवानलाई भन्दै यो श्लोकले भाष्यकार आदिशेषावतार भगवान भाष्यकारलाई प्रार्थना गरेको। त्यक्त्वा तुरुन्तै छ नि, त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मी, देवताहरूले पनि त्याग्न नसक्ने भएको, देवताहरूले पनि चाहने भएको राज्य लक्ष्मी गृहलक्ष्मीलाई त्यागेर आर्यवचसा भनेको आफ्ना आचार्य चरण महापूर्ण स्वामीजीको श्रीवचनले यद अरण्यम अगाध जो भाष्यकार रामानुज स्वामीजी वेदान्तका गहन गुफाहरूतर्फ प्रस्थान गरेर सबै लोकको कल्याणको लागि त्यस्तो गर्ने अरूले गर्नै नसक्ने काम गरिबक्सियो। आफूले नरक स्वीकार गरेर पनि म एउटा नरकमा गएर आचार्यको आज्ञा उल्लङ्घन गर्नाले अवश्य नरक गइन्छ, तर आचार्यले दिइबक्सेको जो दिव्य मन्त्र हो, अष्टाक्षरभन्दा ठुलो मन्त्र कुनै पनि होइन, त्यस्तो जो दिव्य मन्त्र हो त्यो मन्त्रको जो अर्थ हो, मन्त्र दिया होइन है, मन्त्रार्थ, त्यो अर्थ के हो हजुर स्वामीजी? अर्थ के हो? सबभन्दा ठुलो अर्थ के हो? ठुलो अर्थ भने ज्ञानी महात्माहरूले भन्छन् ए संसारका वन्दनीय विद्वज्जन हो, हजुरले
यद्यपि विभिन्न समयमा सप्तमहायज्ञ, पञ्चमहायज्ञ, 108 महायज्ञ नेपाल भारतका भूमिमा सम्पादन भएकै हुन्। यसर्थ शतक्रतु जयी भन्दा अत्युक्ति हुँदैन। पूज्य स्वामीजी महाराजको संकल्पमा 7 ठाउँमा आज जतिको सहज वातावरण थिएन। 59 सालमा विराटनगरमा, भैरवामा, पशुपतिमा, पोखरामा, नेपालगञ्जमा, नारायणघाट र वीरगञ्ज गरेर जम्मा 7 ठाउँमा सप्तमहायज्ञ मध्ये पशुपतिमा यज्ञ हुने क्रममा वर्तमान गोदुग्धाहारी दयालक्ष्मी आमा को प्रथम पटक पूज्य आचार्य दर्शन भएको थियो। स्वामीजीको प्रेरणाबाट गोदुग्धाहारी आमाले त्यति बेलादेखि नै यहाँ अगाडि गाडी छ, गाडी छन् अरे अगाडि साधन छ भने साधनले सडक ए भक्तवत्सल भगवानको त्यही सन्दर्भमा भेट भएको थियो।
त्यो सन्दर्भमा त्यो बेलादेखि स्वामीजीको 54 सालदेखि नै हरेक गतिविधिहरूमा धेरै जोडिनुहुने आमाहरू यहाँ देखिरहेको छौँ। उहाँहरू सबै हाम्रा अभिभावक हुनुहुन्छ। हामी यो संस्था बालगोपाल आश्रम यद्यपि अहिले आमाको संरक्षणमा चलिरहेको छ, तर यसको पितृ सङ्गठन भनौँ, एउटा अभिभावक सङ्गठन, अभिभावक संस्था अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट नै हो। मूलतः ट्रस्टका धेरै आमाहरू हुनुहुन्छ। जस्तो यहाँ देखिरहेको छु मैले सीता आचार्य आमा, अनि जानकी नेउपाने आमा, बिन्दु भट्टराई आमा, अन्जु दिदी एसआरडी मार्फत लाइभ पनि गरिरहनु भएको छ। त्यस्तै यो यज्ञको सन्दर्भमा त्यति बेलादेखि नै, अहिले मात्रै नभएर पहिलेदेखि नै यहाँ पनि यो प्राण प्रतिष्ठा महोत्सवमा पनि अघिदेखि नै आएर खटिनुहुने शोभा थापा दिदी अनि सुशीला थापा हजुर लगायत यहाँ रमा दिदी, धेरै भक्तहरू, तमाम भक्तहरू, नारायणी मल्ल माताजी, कुसुम कार्की आमा, पहिले स्वामीजीले धेरै पटक नाम दिइबक्सन्छ, धेरै आमाहरू हुनुहुन्छ, शिला शर्मा आमा, यहाँ तमाम यहाँहरू हुनुहुन्छ। एकपटक जोरदार तालीले यहाँहरू सबैलाई हामी सम्मान गर्छौँ। स्वामीज्यूको त्यति बेलाको प्रेरणाबाट सम्भवतः त्यति बेलैदेखि उहाँ दुग्ध आहारमा हुनुहुन्थ्यो। आज 2 दशक भयो, सामान्य कुरा होइन। 2 दशकभन्दा बढी समय दुध पिएर बस्नु, हामी 3 समय भोजन गर्छौँ, त्यही पनि भोक लाग्छ, त्यही पनि भोक लाग्छ। संसारमा त्याग नै नसकिने दुःख भनेको भोग हो अरे। सबैभन्दा कष्ट, कष्टात् कष्टतरी क्षुधा भन्ने प्रसिद्धि छ। भोक अतिशय कष्ट हो अरे। त्यो भोगलाई पनि जितेर एउटा तपस्विनीको जीवन बिताउनु भएको छ दयालक्ष्मी आमा। आज त्यसैको फल हामीले प्राप्त गरेका छौँ। यद्यपि आमाको तपस्यालाई पूर्ति गर्नका लागि तमाम भक्त भागवतहरू डट्नु भएको छ, लाग्नु भएको छ। लक्ष्मीनारायण भजन कीर्तन परिवार भनेर कति सालमा संस्था भएको थियो? आजभन्दा डेढ दशक अगाडि संस्था दर्ता भएको थियो लक्ष्मीनारायण भजन कीर्तन परिवार भनेर। त्यही समिति मार्फत नै आजसम्म यहाँ त मन्दिर बनाउनु भयो भगवानले, यो भयो, नभए भाडामा बस्दाखेरि पनि हरेक पर्वहरूमा सत्सङ्ग गराएर चतुर्मास पनि रोकिएनन्, पुरुषोत्तम मास पनि रोकिएनन्, एकादशी पनि रोकिएनन्। अनेकौं आचार्यहरूलाई निमन्त्रणा गरेर अझै अनेकौं आचार्यहरूको मुखबाट यो सत्सङ्गको प्रवाह एउटा जुन व्यक्तिले आजको समयमा आफ्नो आफ्नो मेधाले भ्याएसम्म समाजसेवा गर्छ, मानव सेवा गर्छ। कति व्यक्ति छोडिएका चौपायाको सेवामा लागेका छन्, कुकुरको सेवा गर्ने मान्छे भेटिन्छन्, छाडा भए कुकुरले दुःख पायो भनेर, त्यसमा जीव छ भनेर छोडिएका गाईको संरक्षण गर्ने व्यक्ति भेटिन्छन्। तर कमै व्यक्तिको दृष्टि त्यहाँ पुग्छ। चेतनाको स्तर बढाउनुपर्छ, वैचारिक विकास गर्नुपर्छ, बौद्धिक विकास गर्नुपर्छ, त्यो पनि समाजसेवाको अभिन्न अङ्ग हो भन्ने चेतना कममा आउँछ। लामो समयदेखि बालनैतिक शिक्षा हुन्छ कि अन्य सत्सङ्गका माध्यमबाट भए पनि यो सेवामा जुट्नु भएको छ। लक्ष्मीनारायण भजन कीर्तन परिवारको वर्तमान कार्य समितिको सर नामावली मैले उच्चारण गर्नेछु। धेरै हुनुहुन्छ, धेरै पटक समिति फेरिसकेको छ, सबै नाम म अनभिज्ञ छु, फेरि पनि वर्तमान कार्य समितिको नाम कमला केसी आमा हुनुहुन्छ, एकपटक उठिदिनु हुनेछ, सबैले जान्नुहुनेछ हजुरलाई। कमला खड्का, यहाँ केसी आएको छ, कमला खड्का आमा हुनुहुन्छ, जोरदार तालीले सम्मान। उपाध्यक्षमा शालग्राम मात्रै नाम आएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान, उठेर परिचय दिनुहुनेछ। त्यस्तै सचिवमा गङ्गा तिमेल सिन्हा हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ, उठेर हामी सबैलाई परिचय दिनुहुनेछ। यो पवित्र कर्ममा लाग्नुहुने यहाँहरूको दर्शनले हामीलाई पनि पुण्य मिल्नेछ। त्यस्तै सहसचिवमा निर्मला लम्साल हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ, सक्रिय कार्यकर्ता हुनुहुन्छ भगवानको। त्यस्तै कोषाध्यक्षमा पूजन बस्नेत हुनुहुन्छ। यो महायज्ञमा, यो ब्रह्मोत्सव, यो प्रतिष्ठामा अहोरात्र खटिने व्यक्तित्वको नाम हो पूजन बस्नेत। सहकोषाध्यक्षमा केसरी प्रजापति हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ, एकपटक उठेर सबैलाई परिचय दिनुहुनेछ। सदस्यमा रानु सुवेदी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ, भगवानले खुब सेवा गर्ने शक्ति प्रदान गरिबक्सनेछ। गायत्री अधिकारी आमा पनि उठेर परिचय दिनुहुनेछ, जोरदार तालीले सम्मान गरौँ। त्यस्तै मेनुका नेउपाने हुनुहुन्छ सदस्यमा, जोरदार तालीले सम्मान गरौँ। त्यस्तै कोपिला दुलाल हुनुहुन्छ सदस्यमा, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यस्तै हिक्मत अधिकारी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सदस्यमा। त्यस्तै सदस्यमा ईश्वरी बस्नेत हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यस्तै सदस्यमा निर्मला कार्की हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यहाँहरूलाई श्री बालगोपाल भगवानको दिव्य कृपा र आचार्य मङ्गला शासनले लामो समयसम्म बालगोपाल प्रभुको सेवा गर्ने मन तनमा शक्ति र ऊर्जा प्रदान गर्नुहोस्। धेरै धेरै मङ्गलाशासन। त्यस्तै यहाँ 73 सालमा एउटा कमिटी गठन गरेको थियो, भएको थियो। सम्भावना नभएका आर्थिक रूपमा विपन्न वर्गमा रहेका भागवतहरूको पनि वैकुण्ठोत्सव, पितृष्टि जस्ता कर्म गर्न सकियोस् भनेर पूज्य स्वामीजीकै प्रेरणाबाट एउटा समिति गठन भएको थियो। त्यो समितिमा आमा नै अध्यक्ष हुनुहुन्थ्यो। केही रकम पनि जम्मा गर्नुभएको रहेछ। कस्तो राम्रो विधा। उहाँहरूले चाहिँ आफ्नो नाममा यदि आफ्नो वैकुण्ठवास भइसकेपछि वैकुण्ठोत्सवको लागि कसैले गर्न चाहनुहुन्छ भने आफ्नो कुन तरिकाले गर्ने हो, लाख 1.5 लाख छुट्याउनु पर्ने, नभए नसक्नेका लागि चाहिँ हरेक महिना 100 रुपियाँ एउटा भागवतबाट छुट्याएर वर्षको 1200 रुपियाँ छुट्याएर जसको सम्भावना कम छ, जोसँग क्षमता छैन, उहाँहरूको कहीँ स्व आचार्य पीठमा गएर आफ्ना आफ्ना मठमा पीठमा गएर चाहिँ वैकुण्ठोत्सव सम्पादन गर्ने भनेर एउटा वैकुण्ठोत्सव व्यवस्थापन समिति बनाउनु भएको थियो। यदि त्यो समितिमा अहिले चाहिँ श्रीवन धामका उत्तराधिकारी श्रीमान वासुदेव प्रपन्नाचार्य स्वामीजीको अध्यक्षतामा परिवर्तन भयो समिति भन्ने मलाई जानकारी छ। त्यस समितिका सचिवको रूपमा त्यति बेलादेखि नै खट्नुहुने गोविन्द सत्याल स्वामीजी हुनुहुन्छ। यो प्राण प्रतिष्ठामा पनि महत्त्वपूर्ण भूमिका सुरुदेखि नै अहिले कर्ता सरह बसेर आएका अभ्यागतहरूको सेवामा लाग्नुहुने गोविन्द सत्याल स्वामीजीलाई पनि जोरदार तालीले अभिनन्दन गरौँ। अब भने हामी मङ्गलमय आशीर्वचन, अघि पूज्य स्वामीजी महाराजको आगमनभन्दा पहिला पनि हामीले सुनिरहेका थियौँ श्रीमान नारायणाचार्य स्वामीजी महाराजको उद्बोधन, आशीर्वचन, मङ्गलाशासन, कालक्षेप जी भनौँ। अब छोटो पुनः मङ्गलाशासनका लागि यो।
श्री जनकपुर धाम दिव्य धामबाट सवारी हुने परमादरणीय प्रातस्मरणीय दाशरथी समितिका श्री चरणारविन्दमा अनन्तकोटि साष्टाङ्ग प्रणति गर्दै विद्युत वरेण्य सबैमा एवं भक्तिमयी माताजीहरू, दास प्रथमतः यस संस्थाको आजीवन सदस्यका हैसियतले सम्पूर्णमा हार्दिक सुस्वागत समर्पण गर्दछु। जय श्रीमन्नारायण। हामीलाई थाहा छ, लामो समयदेखि आमाले बडो तपस्याका साथमा आफूलाई गरेर यद्यत् आचरति श्रेष्ठ तत्तद्देवे तरोजन सयत प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठले मानिएकोमा लोक लाग्छ सनातन। आफूले अगाडि लागेर गरिएको कर्म सत्कर्म त्यो प्रमाण बन्दछ, जसले गर्दा भोलिको पुस्तालाई पनि एउटा सुशिक्षित गराउनका निमित्त अरू कुनै पनि शास्त्रीय प्रमाण यिनै शास्त्र आप्त प्रमाण बन्दछन्। यसले गर्दा आजको यो सङ्गठन जो भएको छ, भगवान आउँदै हुनुहुन्छ। भगवान यो चराचर जगतमा तीनटा तत्त्व छन्, चित्त, अचित्त, परतत्त्व। चित्तत्व भनेको जीवात्मा, परतत्त्व भनेको भगवान र त्यसै गरी प्रकृति, यी तीनटा तत्त्वहरू हुन्छन्। कर्मबन्धनले गर्दा जीवात्मा प्रकृतिमा आउँदछ। प्रकृतिमा भगवान लीला विभूतिमा जसरी हामी साना सानामा सरासरी जन्माएर साना साना बालबालिकाहरूलाई काखमा खेलाएर आनन्दित लिँदछौँ, उसै गरी भगवानले पनि यो लीला विभूतिमा आएर जीवात्मासँग परिणय गर्ने यस्तो अनुसन्धान भगवानले गर्नुहुन्छ। भगवान त आउनुहुन्छ जानुहुन्छ, जीवात्मा जो भन्दाखेरि जान त्यतिखेर मान्दैन, मोहवशले संसारमै रहन्छ। त्यसको लागि उद्धार गर्न भगवान बार बार आउनुहुन्छ जानुहुन्छ। बहुनिमे व्यतीतानि जन्मानि तपतार्जुन तानियम व्यर्थ सर्वाणि नत्वं व्यर्थ परन्तप। तिमीहरू मेरो जीवन धेरै धेरै बितेर गए, तिमीलाई त मलाई सबै थाहा छ, मेरो त थाहा नहुने कुरै भएन। तिमी आफ्नो पनि जान्दैनौ, मेरो त जान्ने कुरै भएन। यसले गर्दा यो जीवात्मा र परमात्माको नित्य सम्बन्ध भएको अर्जुन रूपी जीवात्मा भनेको हामी नै हौँ। यसर्थ हाम्रो उद्धारका निमित्त आज बालगोपाल स्वरूपमा भगवान यहाँ पदार्पण हुँदै हुनुहुन्छ। आचार्यको श्री हस्तकमलबाट प्रतिष्ठित भएर, वैदिक मन्त्रद्वारा प्रतिष्ठित भएर भगवान यहाँ बसेर सबैको कल्याण यो रानीबुँ क्षेत्रलाई पवित्र गर्न भगवान आउँदै हुनुहुन्छ। यो पावन अवसर छ। यहाँ धेरै दासले आफ्नो बाणीहरू राख्ने भन्दा पनि यो हाम्रो नित्य सम्बन्ध छ, भगवानसँग सम्बन्ध हुन्छ। भगवानसँगको सम्बन्ध जुन सम्बन्ध छ त्यो हामी आफै जान्दैनौँ। मोहबन्धनको जालो लागेको छ, ऐना सफा छ, फुटेको छैन, दाग पनि लागेको छैन, मलिन अलिअलि चिल्लो लागेको छ भने बिम्ब देखिँदैन। हामी त्यस्तै संसारको मायावी बन्धनमा बाँधिएको हुनाले त्यो बिम्ब आफ्नो बिम्ब आफै देख्न सक्दैनौँ। उसले गर्दा आचार्य स्वयं सुलभ भएर यत्र भागवता जनाः, जहाँ भक्तहरू छन्, वशीकुर्वन्ति मां भक्त्या शस्त्रीय सत्पतिम यथा भन्दै जसरी एउटी गाई लैनी गाई बाछोको बस्नु बसेकी हुन्छन्, बाछो जता जता डोरी आयो गाई त्यतै त्यतै जान्छन्। उसै गरी भगवान पनि भगवान भक्तहरूको चरित्रलाई, भक्तहरूको अनुसन्धानलाई अनुगमन गर्दै भगवान आउनुहुन्छ। त्यसको सम्बन्धमा आचार्यको सम्बन्ध छ। गुरुको सङ्गत बिना हामीलाई परमार्थ मिल्न सक्दैन, त्यो हामीले जान्दैनौँ। त्यसर्थ सेतुको रूपमा आउनुहुन्छ। यस्ता आचार्यको सन्निधान आज प्राप्त भएको छ र यहाँ आचार्यको आज्ञाले गोदुग्धारी माताले यो कार्यलाई सम्पन्न गर्दै हुनुहुन्छ। हामी सबै यो महान यज्ञमा सहभागी हौँ। तन मन धनले यो कार्यलाई सम्पूर्णतः समापन गर्नु छ भन्ने निवेदन गर्दै आफ्ना वाणीलाई यहीँ विश्राम। बाँकी अगाडि हामी स्वामीजीका श्रीमुखारविन्दबाट हामी आशीर्वाद श्रवण गर्ने उसमा छौँ। जय श्रीमन्नारायण।
श्री भाष्यकार भगवानको हार्दिक नमन पूज्यपाद श्रीमान स्वामीजी महाराजका श्री चरणमा। अब भने मङ्गलाशासनका लागि यो यन्त्रध्वनि जनकपुर धामदेखि सवारी भइबक्सेका अनन्त श्री विभूषित वयोवृद्ध ज्ञानवृद्ध वेदमार्ग इत्यादि पदविभूषित श्रीमान श्री दाशरथी स्वामीजी महाराजका श्री चरणमा सप्रणति दास निवेदन गर्दछ। आफ्ना मङ्गलमय वाणीले हामी सबैलाई अनुग्रहित गर्नुहुनेछ। श्रीमती रामानुजाय नमः।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। बाणाद्रियोगिपदपङ्कजभृङ्गराजं श्रीबालदेशिकपदाब्जरसेकभृङ्गं श्रीरामदेशिककृपालसदात्मबोधं गोविन्ददेशिकमहं शरणं प्रपद्ये। अलिअलि सर्दी लागेको हुनाले बोल्न अलिकति। श्रीमद् परमहंस परिव्राजकाचार्य श्रीमद् वेदमार्ग प्रस्थापनाचार्य हाम्रो मुक्तिनारायण पीठाधिपति स्वामीजी को आज यहाँ आगमनले यो दास अति खुसी, धेरै दिनमा दर्शन पनि पाइयो र हाम्रो दुग्धधारी माताजीले परार एकचोटि आउँदाखेरि यसरी गोपाल भगवानको म प्रतिष्ठा गर्छु, आउनै पर्छ भन्नुभएको थियो। संयोगले यहाँ आइयो। त्यस्तै यहाँ रहनुभएका हाम्रा खगेन्द्र स्वामीजी, हाम्रो जगन्नाथ स्वामीजी, हाम्रो केशव स्वामी, नारायणाचार्य स्वामीजी, सबैका नाम त आउँदैन, सबै समस्त आचार्यहरूमा साष्टाङ्ग दण्डवत प्रणति गर्दै समस्त भक्तहरूमा पनि यथायोग्य मङ्गलाशासन गर्दै अब धेरै त केही भन्ने होइन, एकैछिन थोरै सानो भजन गरौँ, त्यस पछाडि यसो मङ्गलाशासन भन्छु। अरू भन्नु होला। मुकुन्द माधव गोविन्द।
यस्यावतारो भूतानां क्षेमाय च भवाय च आपन्ना संसृतिं घोरां यन्नाम विवशोऽर्जुन। यो विमुच्येत यद् बिभेति स्वयं भयं यत्पाद संशया सूता हृदय प्रशमायनाः सत्या पुनन्तु वश्चैव स्वधन्य पौरुषेवया। को वा भगवतस्तस्य पुण्यश्लोकेऽन्यकर्मणा शुद्धिकामोऽनुशृणुयात् यथा कर्म वापहम्। कर्माणि प्रगीतानि सूरिभिः रोहित।
माधव गोविन्द मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि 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 बोल, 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 हरि हरि बोल,
केशव माधव गोविन्द बोल,
केशव माधव गोविन्द
केशव माधव गोविन्द बोल,
केशव माधव गोविन्द
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि।
भोगे रोग भयं सुखे क्षय भयं बीते चराग्यो भयं विद्यायां कलविस्तवे कर्णभिधिरूपाद् भयं योषिते इष्टे शोक भयं रणे रिपुभयं काये कृतान्ताद् भयं चेतं जन्म निरर्थकं क्षितितलेर्विष्णोर्पदं निर्भयम्। यो संसारमा आएपछि सुख भन्ने कहीँ पनि छैन अरे। किन भन्दाखेरि धेरै सम्पत्ति भयो, धेरै खानपिनमा आनन्द भयो, खुब सुख गर्ने भनेर बसियो, खुब भोग गरियो, त्यस्तो गर्दा पनि भोगै रोग भयम, धेरै भोग गर्दाखेरि रोगको डर हुन्छ अरे, त्यसमा पनि आनन्द छैन। सुखे क्षय भयम, खुब सुख पाइएको छ, आनन्द पाइएको छ, सबैतिरबाट सेवा पाइएको छ, केहीमा कष्ट छैन, खानापिना आनन्द, सुत्न आनन्द, सबै सुख पाइएको छ, तर त्यो सुखमा पनि आनन्द छैन अरे। कुन दिन हामीले यो पाइरहेको सुख खुब पाइएको छ, आज बिरामी भयो, केही भयो, दुःखमा परियो, गएर अस्पतालमा गएर सुत्नु पर्यो, दुःख भइरहेछ। सुख पाएर पनि सुखमा पनि केही आनन्द छैन अरे, त्यो पनि कतिखेर नाश हुने हो, त्यसमा पनि केही आनन्द छैन अरे। सुखे क्षय भयम, त्यो पनि क्षय हुन्छ अरे। बीते चराग्यो भयम, धेरै सम्पत्ति भयो, सम्पत्ति मेरो धेरै छ, थुप्रै छ, छोराछोरी छन्, दुई चार भाइ छोरा छन्, सम्पत्ति धेरै छ भने तापनि त्यसमा पनि छोराहरूले सम्पत्तिको लागि लडाइँ गर्छन् अरे, यति मलाई चाहिन्छ, उति मलाई चाहिन्छ, उति मलाई चाहिन्छ भनेर त्यसमा पनि झगडा राग द्वेष चलिरहन्छ अरे, त्यसले पनि आनन्द छैन। विद्यायाम कलाविस्तवे अरे, धेरै पढियो, धेरै आनन्द गरियो, हाम्रा विद्वानहरू धेरै हुनुहुन्छ अरे होइन, त्यसमा पनि आनन्द छैन। पढेका धेरै विद्वान छन्, तर विद्वानले विद्वानलाई देख्यो भने पनि मनमा आनन्द हुँदैन अरे। ओ मभन्दा धेरै पढेको, मभन्दा धेरै जान्ने भन्ने मनमा भइरहन्छ अरे। त्यस्तो भएर पण्डितम पण्डितम दृष्ट्वा स्वानवत घुरघुरायते भन्ने छ नि त नि। पण्डितले पण्डितलाई देख्यो भने कुकुरले घुर्र गरे जस्तो हुन्छ अरे, भित्र मन त्यस्तो हुन्छ अरे, मभन्दा ठुलो हो का भन्ने अरे। विद्या पढेर पनि सुख छैन। रूपात भयम योसिते, म बडा राम्रो छु, म बडा राम्री छु भनेर घमण्ड गर्यो, खुब राम्री भन्यो, भोलि कता के हुन्छ, चाउरी पर्छ कि, सब गाला मुखमा पोतो लाग्छ कि, के हुन्छ, नराम्रो हुन्छ, त्यो म राम्री छु भनेर घमण्ड गरे पनि त्यसमा आनन्द छैन अरे। इष्टे शोक भयम, धेरै मेरा दाजुभाइ बन्धु बान्धव धेरै छन्, त्यसमा पनि कुनै आनन्द छैन अरे। किन भन्दाखेरि त आज मेरा फलानो काकाको त छोरो जन्मियो अरे, त्यसमा पनि आज जुठो बार्नु पर्यो, सुतक बार्नु पर्यो, फलानो मर्यो अरे जुठो बार्नु पर्यो, त्यो पनि झन्झटै झन्झट छ अरे। किनभने पहिले पहिलेको जमानामा त बरु हामी नै छौँ, हाम्रा पिताजी आउनुभयो जनकपुर, केटाकेटीमा यतै विवाह गर्नु, यतै बस्नुभयो पहाडतिर घर, तर कसैको केही भए तापनि केही खबर आउँदैन थियो, हामीलाई न जुठो सुतक केही सुन्नै पर्दैन थियो। अब त मोबाइल भयो, यसो अलिकति कसैको बच्चा जन्मियो भने फलानो है सुतक पर्यो, फलानो जुठो पर्यो भन्छन्, त्यो बारिरहनु पर्छ। इष्ट शोक धेरै इष्टमित्र दाजुभाइ भएर पनि आनन्द छैन। रणेरिपु भयम, धेरै झगडा लडाइँ गर्यो भने पनि पहिले त राजा थिए, राजा नभए पनि लडाइँ झगडा गर्यो भने कतिखेर समात्छ, पुलिस आउँछ, के गर्छ, डन्डा लगाउँछ, त्यो लड्दाखेरि पनि सुख छैन। काय कृतान्तल भए, म शरीर छ नि, म यति वर्ष बाँच्छु, म उति वर्ष बाँच्छु भन्यो, तर कतिखेर जाने हो, शरीर छुट्ने हो, प्राण छुट्ने हो, केही ठेगान छैन।
त्यो पनि म यस्तो छु, म यति वर्ष बाँच्छु, यस्तो गर्छु भन्न पनि त्यो शरीरको पनि केही भर छैन। त्यस कारणले चेतन हे चेतन हो। अब यो आनन्द त्यसमा कता पनि जानु पर्यो भन्दाखेरि विष्णुर पदम निर्भयम, भगवान विष्णुको नारायणको अहिले जस्तो गोपालजी भगवानको प्रतिष्ठा हुँदैछ, उहाँहरूको शरणमा गयो, उहाँको शरण पर्यो भने मात्रै हामीलाई कल्याण हुन्छ, नभए केही बेला पनि यो संसारमा सुख छैन र सुख केहीमा पनि मान्नु हुँदैन। भगवानको शरणमा, आचार्यको शरणमा गयो भने मात्रै सुख छ। आचार्यको शरणमा नगइकन भगवान पनि कस्तो हुनुहुन्छ भनेर त्यो बुझ्न सकिँदैन। अस्ति हाम्रो नारायण स्वामीले अघि भनिहाल्नुभयो, पर विभव विभव अन्तर्यामी अर्चा भन्ने अर्चावतार भगवान कुन कुन रूपमा आउनुहुन्छ, अहिले अर्चा रूपमा यहाँ प्रतिष्ठा भइरहेको छ। उहाँलाई सबै गर्दाखेरि यति याद भयो, ज्ञान भयो भने मात्रै भगवानको शरणमा जाँदाखेरि यस्तो आनन्द हुन्छ भन्ने थाहा पाइन्छ आचार्यहरूद्वारा, नभए त्यही पनि थाहा पाइँदैन रे। अहिले संसारमा हाम्रो भगवान अर्चारूप भगवान नै धेरै दयालु कृपा गर्नेवाला हुनुहुन्छ। अब हाम्रो बोल्नेवाला भगवान फलाना पहिले बोल्नुहुन्थ्यो, राम भएर त्रेतामा आउनुभयो, उहाँहरू खुब बोल्नुभयो, हिँड्नुभयो, उहाँ पनि हुनुहुन्न। कृष्ण भएर द्वापरमा आउनुभयो, उहाँ पनि कहाँ जानुभयो भनेदेखि अहिले हाम्रो अर्चा विग्रह भगवान्मै हाम्रो कल्याण छ, उहीँको हामीमा कृपा गरेर जस्तो अब त्रेतामा राम हुनुभयो, द्वापरमा कृष्ण हुनुभयो, अहिले कलयुगमा चाहिँ साक्षात कुन भगवान हुनुहुन्छ साक्षात यो कलयुगमा भन्दाखेरि वेङ्कटेश भगवान, तिरुपति बालाजी भनिन्छ। वेङ्कटेश भगवान भनेको वेङ भनेको पाप, कट भने नाश गर्नेवाला भगवान। त्यस्तै वेङ्कटाद्रि पर्वत भनिन्छ नि, त्यो पर्वत पनि त्यस्तै छ अरे। वेङ्कटाद्रि पापलाई नाश गर्नेवाला, पर्वतमा चढ्दै नाश गर्ने, त्यस्तो अहिले कलयुगको चाहिँ साक्षात भगवान तिरुपति बालाजी वेङ्कटेश भगवान हुनुहुन्छ। अब उहाँ भगवान कलयुग अन्तिम समयमा बस्नुहुन्छ र अहिले हाम्रो यहाँ गोपालजीको प्राण प्रतिष्ठा हुँदैछ। मलाई यो सुन्दाखेरि अस्ति फुलमा कुरा भयो यस्तो हुँदैछ भनेर भन्दाखेरि आनन्द आयो। आनन्द आएर म नेपालगञ्जबाट सोझै जनकपुर जानेवाला थिएँ, तर यसरी प्रतिष्ठा हुँदैछ। 2-3 वर्ष पहिले आउँदा पनि भन्नुभएको थियो उहाँ दुग्धधारी आमाले, र स्वामीजीको पनि सवारी हुन्छ कहिले कहिले त मुक्तिनारायणमा रथयात्रा भन्ने के के सुन्ने भए उतै पो हुनुहुन्छ कि भन्ठानेको थियो, तर यहीँ हुनुहुन्छ आउनुहुन्छ भनेपछि मैले उता जान छोडेर सोझै म यहाँ काठमाडौँ आएँ। उता जान एकदम हतार थियो। आज स्वामीजीको पनि दर्शन पाइयो, यत्रो भक्तहरूको दर्शन पाइयो, बडा आनन्द आयो, सबै महात्माको दर्शन पाइयो। यति भन्दै छोटो धेरै जानुहुन्छ, म समाप्त गर्छु। बोल्दै के अरे बालगोपाल भगवान की, लक्ष्मीनारायण भगवान की, लक्ष्मी वेङ्कटेश भगवान की, भाषका श्री रामानुज स्वामी महाराज की, श्याम रामचन्द्र की, श्री मुक्तिनाथ पीठाधिपति स्वामीजी महाराज की जय।
बालगोपाल जय हो, जय हो।
ल भजन गराऊ, भजन गराऊ। ए लाइट।
जेन्डर छ होइन, जेन्डर ल्याइयो।
त्यो चलाउनु पर्यो।
भूयो नमाम्यहम्।
वनमाली गति शार्ङ्गी सिंहे चक्रे चरन्दके
सङ्घे चक्रिचरन्दके श्रीमान् नारायणो विष्णु वासुदेवो विरक्षतु।
वनमाली गति शार्ङ्गी सिंहे चक्रे चरन्दके
सङ्घे चक्रन्दके श्रीमान् नारायणो विष्णु वासुदेवो विरक्षतु।
ओम सुलभः सुव्रतः सिद्धः शत्रुजित् शत्रुतापनः न्यक्रोधो दुर्बलो स्तब्धश्चाणूरान्।
शत्रुजित् शत्रुतापनः न्यक्रोधो दुर्बलो स्तब्धः चाणूरान्धनिषूदनः।
ओम सुलभः सुव्रतः सिद्धः शत्रुजित् शत्रुतापनः न्यक्रोधो दुर्बलो स्तब्धश्चाणूरान्
सिद्ध शत्रुजित् शत्रुतापनः न्यक्रोधो दुर्बलो स्तब्धः चाणूरान्धनिषूदनः।
श्री ओम श्री वासुदेव हरि ओम ऋषे विश्वाय सूर्यम् ओम विश्वं विष्णुर्वषट्कारो
भूतभव्यभवत्प्रभु भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च भूतानां परमागतिः।
अव्यय पुरुषः साक्षी क्षेत्रज्ञ क्षरे
अव्ययपुरुषः क्षरैव च यो यो यजगदन्ति
अगाडि।
नारसिंहवपुः श्रीमान् केशवः पुरुषोत्तमः सर्वः सर्वस्य भोक्ता निरव्ययः सम्भवो भावो भर्ता प्रभवः प्रभुरीश्वरः
सर्व सर्वस्य भोक्ता निरव्यय सम्भवो भर्ता प्रभवेश्वरः।
तिरुपामै छैन क्या?
स्वयम्भू सम्राजज्ञ
आदित्य महासु।
तिरुपामै लाइन्छ
यो तिरुपाई मूल मात्रै हो।
छ नि त, तिरुपामी छ, प्रणित तिरुपामी।
लोकमोग्र आदर्श कृतज्ञ कृतिरात्मा सुरेश।